एउटा पार्टीको सभापति उहाँ जहाँ गयो उहाँ नेता हो कि सेलिब्रेटी हो थाहा हुँदैन, यति धेरै मान्छेको भिड लाग्छ हैन।
हजुर।
हम जहाँ खडा खडा होता है वहीं से लाइन सुरु होता है। जहाँ रवि लामिछाने उभिन्छन् त्यही मान्छेको भिडै भिड लाग्छ। यही ठाउँमा उहाँको नागरिकताको मुद्दाका कारण सांसद पद खारेज भएर फेरि चुनाव लड्दा थप मत दिएर पठाउने चितवन क्षेत्र नम्बर 2। त्यस्तो ठाउँमा मैले अहिले तपाईँलाई बारम्बार राजनीतिक आत्महत्या भने त्यही थियो। तपाईँ जस्तो यति धेरै काम गरिरहेको मान्छे यो रिस्क भएन त अब?
त्यस्तो भएको छैन। अहिले यो 2 नम्बर क्षेत्रमा चाहिँ मलाई के लाग्छ भने हामी दुवैजनाले जित्ने परिस्थिति देख्छु कि
ए रविजीले पनि जित्ने, तपाईँले पनि जित्ने?
मैले पनि जित्ने परिस्थिति छ। रविजीले चाहिँ हारेर आउँछ, हारेर पनि जित्ने, किनभने उहाँ त सभापति हो नि होइन।
यस्तो पनि परिणाम आउँछ र?
किनभने जितेपछि नि अब मैले देख्छु, सुन्छु, मैले पढिराखेको छु, उहाँले शपथ खान नपाउने परिस्थिति छ, त सभापति हुन नपाउने त छैन, उनीहरू पार्टीको सभापति हुनु त मैले मतले जित्छु, मतले जित्छु, म प्रतिस्पर्धा छु।
होइन, त्यसमा यस्तो भएको छ, सविता भण्डारी महान्यायाधिवक्ताले जो उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरिदिनु भयो, त्यसो हुँदा चाहिँ उहाँले शपथ खाने मन्त्री हुन पाउनुहुन्थ्यो। प्रधानमन्त्री चाहिँ किन हुनुहुन्न होला भने सही गरेर बालेन शाहलाई दिइसक्नु भएको छ क्यारे होइन, त्यो पाउनुहुन्थ्यो।
हो त, अनि
तर त्यो मुद्दा फेरि सर्वोच्च अदालत गयो, त्यस कारण त्यसको कानुनी पाटो होला।
हो, त्यो कानुनी पाटोको अल्झन छ, अल्झन भए पनि उहाँको पार्टीको सभापति हो नि त। म त जनताको प्रतिनिधि हुन्छु भनेपछि यो एजेन्डाले जित्ने होला नि त। उहाँहरूले खोजेको भनेको नयाँ मान्छे होइन, म पुरानो मान्छे त होइन, म नयाँ मान्छे हो। जेनजी आम मोमेन्टले खोजेको मान्छे हो।
उहाँहरूले खोजे नयाँ मान्छे होइन, उहाँहरूले खोजे रवि लामिछाने।
त्यस्तो होइन, त्यस्तो हुनुहुन्न भन्ने लाग्छ मलाई। अब न मतदाताहरू सचेत छन्। हिजो एउटा राष्ट्रिय पार्टीहरूले भुल गरे, राष्ट्रिय पार्टीहरूले गठबन्धन गरेर पटक पटक आफ्नो कार्यकर्तालाई यो पार्टीमा भोट हाल, यो पार्टीमा भोट हाल, येमा भोट हाल भने त्यो
तपाईँको सभापतिले बोलेको म सम्झिन्छु, रवि लामिछाने मेरो जन्म जिल्ला गोर्खामा गरेको छु, के अरे गगन थापाले मेरो जन्म जिल्लामा गएर भाषण गर्नुभएको थियो होइन, अघिल्लो चुनावभन्दा अगाडि। यो पटक भाषण गर्दा माहिर हुनुहुन्छ नि तपाईँको सभापति, यो पटक नेपाली काङ्ग्रेसका सबै समर्थक, शुभेच्छुक र मतदाताले रुख चिन्हमा भोट हाल्न पाउनेछन् भन्नुभयो। चुनाव आयो, चुनावमा त गोलाकारभित्र घसिया हतौडा हाल्नु पर्यो, जिब्रो चाहिँ कतिवटा हुन्छ कुनी होइन, अहिले चाहिँ त्यति भएन होइन।
त्यसैले त आज यो परिणाम आएछ नि त, यसैले त यो आज परिणाम आएछ नि त। आज उहाँले यो स्वीकार्न पर्ने बाध्यता छ। हामी त त्यति नै बेला पनि विद्रोह गरेको।